Hello everyone, welcome to Food Hub channel. आज मैले चिकनको रेसिपी लिएर आएको छु। त्यसको लागि चिकन, मदिसे सुप, काटेको प्याज, अदुवा लसुनको पेस्ट अनि टमाटर पनि काटेको छु। सुरु गरौँ है त। मैले यहाँ एउटा कराई बसालेको छु। तातेको कराईमा आवश्यकता अनुसारको तेल राख्नुहोला। मैले चाहिँ थोरै मात्र राख्छु। तेल तातिसकेपछि मैले यसमा यो अघिको मदिसे सुप फुराउँछु। यसलाई चाहिँ मैले हल्का मात्र फुराउँछु। हल्का फुटेपछि यसमा म चिकन एड गरिदिन्छु। चिकन एड गरेपछि मैले यसलाई मजाले चलाउँछु। सुरुमा चाहिँ मैले चिकनलाई नछोपिकन रातो हुने गरी भुट्छु, किनभने यसमा छोप्यो भने माथिबाट बाफ झर्ने हुनाले चिकन रातो हुँदैन। चिकन चाहिँ रातो भइसकेको छ। मैले यसमा अब प्याज एड गरिदिन्छु। प्याज एड गरेर यसलाई मैले प्याजलाई पनि रातो हुन्जेलसम्म पकाउँछु। हाम्रो प्याज पनि रातो भइसकेको छ। यसमा म अब टमाटर एड गरिदिन्छु। टमाटर एड गरेपछि यसलाई राम्रोसँग चलाउने। टमाटर राम्रोसँग चलाइसकेपछि यसमा हामी अब बेसार, त्यसपछि जिरा धनियाँ पाउडर, धुलो खुर्सानी अनि स्वाद अनुसार नुन हालेर राम्रोसँग चलाउँछौँ। सबै मसलाहरू एड गरेपछि मैले लास्टमा अदुवा लसुनको पेस्ट पनि हालिदिन्छु अनि यसलाई राम्रोसँग चलाइदिन्छु। कराई चाहिँ हल्का डढेको जस्तो हुन्छ। यसलाई चलाइसकेपछि थोरै पानी राखेर 2 मिनटको लागि हामी छोपेर पकाउँछौँ। अब हामी यसलाई लो फ्लेममा छोपेर 2 मिनट पकाउँछौँ। 2 मिनटपछि हाम्रो चिकन रेडी भइसकेको छ। अब हामी यसलाई एक फेर चलाउँछौँ। हाम्रो चिकन चाहिँ रेडी भयो। अब हामी यसमा माथिबाट धनियाँ एड गरिदिन्छौँ अनि रेडी हुन्छ हाम्रो चिकन। हेर्दै खाउँ खाउँ लाग्ने चिकन रेडी भइसकेको छ। हाम्रो चिकन चाहिँ रेडी भयो।